सबैलाई नमस्कार, म अर्जुन भुसाल।
यो हो त लय होइन?
आज मेरो बिहे हुँदैछ, मुगलिङको जाममा छु।
सबैलाई नमस्कार, म पूजा भण्डारी।
मिल्यो मिल्यो आफ्नो शैली भयो।
मिल्यो, मिल्छ।
सबैलाई नमस्कार, म गोपी कृष्ण। यो वाक्य प्रयोग गर्दै गर्दा केही अप्ठ्यारो पक्कै पनि सुनिएको छ होला। सबैलाई नमस्कार, म अर्जुन भुसाल भन्नु पर्थ्यो होला, तर म अर्जुन भुसाल त होइन। तर यो सबैलाई नमस्कार भन्ने चाहिँ अहिले टिकटक, फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा लगभग भाइरल छ, किनकि एक व्यक्ति, एक सामाजिक अभियन्ताले सबैभन्दा भिडियोको सबैभन्दा सुरुमा प्रयोग गर्ने शब्द हो। मिठो सुनिन्छ उहाँले बोल्दा, हामीले सुन्दा, हामीले बोल्दा कस्तो सुनिन्छ तपाईँले अनुमान गर्नुभयो। आज हामीसँग चाहिँ विशेष गरी योभन्दा अगाडि पनि धेरै गफ त भएको छ, तर पहिला देशका कुरामा, देशका विषयका कुरामा, विभिन्न गतिविधिको कुरा हुन्थ्यो। आज चाहिँ पारिवारिक गफ गर्नका लागि म अर्जुन भुसालको जोडीसँग छु। अर्जुन भुसाल र भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको छ दुवैजना, पूजा भण्डारीजी हुनुहुन्छ। अब यतिखेर मैले सम्बोधन गर्दा श्रीमान श्रीमती होइन, धेरै धेरै स्वागत छ र केही महिना पनि कटा छैन, धेरै धेरै बधाई शुभकामना।
कहाँ महिना आज 12-13 दिन।
12-13 दिन भयो, धेरै धेरै welcome.
हस्, धन्यवाद सर, thank you.
धन्यवाद।
अब आज चाहिँ मैले भनिहालेँ, आज चाहिँ छोडिदिउँ त्यो मेची महाकालीको अभियान, छोडिदिउँ ती आश्रमका कुरा, छोडिदिउँ अरू कुरा, आज व्यक्तिगत कुराकानी गरौँ होइन। अर्को प्रसङ्गमा केही समयको लागि छोडौँ, यो आधी घन्टा हुन्छ कि कति भन्दा त्यही केही समयको लागि छोडौँ होइन, त्यो पनि पाटो मात्रै, मनमा त राख्नु पऱ्यो, सबै छोड्नुहोस् भनेको छैन।
छोड्न त नछोडौँ, तर केही समय थाती राखौँ, छोड्दैन।
तर आज चाहिँ दाम्पत्य कुराहरू यत्रो घुम्दै गर्दाखेरि आज फेरि आफूलाई भनौँ न आफ्नो मन आफ्नो कामलाई बुझ्ने मान्छे पाउनु भएको रहेछ। केही हदसम्म दर्शकले चाहिँ तपाईँका कुराहरू सुनिसक्नु भएको छ, केही अन्य अन्तर्वार्तामा सकेसम्म नसुनेका कुराहरू हामी गर्ने प्रयास गर्छौँ। तर कतिपय दर्शक त जहाँसम्म लाग्छ आर्टिस्ट साहबका दर्शक नयाँ दर्शकले हेर्दै हुनुहुन्छ, अहिले त टिकटकमा लाखौँ पटक हेरिनु भएको छ। प्रसङ्ग बिहेबाटै जाउँ, 13 दिन 12-13 दिन मात्रै हुँदै गर्दा बढी प्रश्न आज पूजाजीलाई नै हुन्छ कि होइन, किनकि तपाईँ त यसै पनि बढी बोल्ने मान्छे हो, सामाजिक सञ्जालमा झन् कति धेरै बोल्न जानेको भन्छन् मान्छेले होइन।
हुन्छ हुन्छ।
पूजाजी तपाईँ चाहिँ 13 दिनको यो समयमा कतिको बोल्न जान्ने हुनुभयो?
अलिअलि बोल्न जानिरहेको छु, सिक्नै पऱ्यो नि होइन। अब श्रीमानज्यू बोल्ने भएपछि श्रीमतीले पनि अलिअलि सिक्नुपर्छ, सिकिरहेको छु।
ओके, बिहेकै दिन नि कतिपय सामाजिक सञ्जालमा देखेँ, बिहेकै दिन तपाईँले सबैलाई नमस्कार आज मेरो बिहे हुँदैछ भन्दै गर्दाखेरि त कतै यो सुटिङ हो कि यो मान्छे सधैँ यसै गरी बोलिरहने हो कि धेरैले भने, तपाईँलाई कस्तो लाग्यो त्यो कुरा चाहिँ?
सबैलाई नमस्कार, म अर्जुन भुसाल।
यो हो त लय होइन?
आज मेरो बिहे हुँदैछ, मुगलिङको जाममा छु। श्रीमती लिन नुहाएको हिँडेको, तारपरे एक महिना पनि श्रीमती ल्याउँदैन होला भनेर भनेको भिडियो भाइरल भएछ।
हो,
त्यो भिडियो पोस्ट गर्नकै लागि खिचेको थिएन, रमाइलोको लागि खिचेको भिडियो भाइरल भएछ। समग्रमा बिहे हो, आइयो, अब यस्तै त छ नि।
तपाईँ केही समय भनिहाल्नु, 12-13 दिनको कुरा भयो, त्यतिखेर लगनको बेला धेरै बेहुलाहरू अल्पत्र परे, मुगलिङमा जाम पर्यो, फोटो पनि आयो 5-6 जना दुलाको, त्यसमा तपाईँ पर्नु भएन?
म परेन। हामी त्यही दिन गयौँ जुन दिन चाहिँ हामी लगभग 2.5-3 घन्टा चाहिँ मुगलिङको जाममा परेका थियौँ। हामी राति चाहिँ 2 बजे त्यहाँ भरतपुर आइपुगेका हौँ, त्यहाँ हामी जाममा परेनौँ। भोलिपल्ट उहाँहरूको फोटो देख्दै थिएँ, म जाममा परेको भए त सँगै त्यहाँ फोटो आउँदो रहेछ भन्ने सोचेको थिएँ, एकदम म आइहालेँ।
अझ बढी भाइरल हुने रहेछ त फोटो तपाईँ त्यहाँ भएको भए।
होइन, ठिक छ, भाइरल हुनुभन्दा पनि एउटा समस्या बिहाको कुरा छ, त्यो एउटा रमाइलो पाटो आफ्नो ठाउँमा होला।
हो,
उहाँहरू पनि त्यो रहरले फोटो खिच्नु भएको होइन, बाध्यताले त्यो जमघट भएकोलाई एउटा मेमोरी बनाऊ भनेर खिच्नु भएको हो।
होइन, हो हो
मलाई पनि उहाँहरूको फोटो देखिसकेपछि चाँडै उहाँहरू श्रीमती लिन जाने हो भने चाँडै पुगिदिएर उहाँहरू घरमा परपाहुनाहरू कुरेर बस्नुभयो होला, चाँडै घर पुगिदिएको देख्ने चाहना थियो। सम्भवतः त्यसपछि उहाँहरू आफ्नो ठाउँमा पुग्नुभयो भन्ने कुराले पनि खुसी लाग्यो।
हो। अब तपाईँहरूको कसरी जोडिनु भयो भन्ने कुरा एकैछिनमा कुराकानी गरौँला होइन, त्यो थोरै लिन्छु त्यो पाटो चाहिँ। अब अहिले बिहेकै कुरामा जोडिरहेको छु नि त, बिहेमा नाच्ने कुरा भयो, आफ्नो बिहेमा सकेसम्म अब अझै महिला मान्छे त अहिले बढी लजाउने होइन, अब उहाँ त नाचिरहनु भएको, दुवैजना नाच्नुभयो होइन त्यो बेलामा त, उहाँले कर गरेर नाच्नुभयो कि पहिला कुरा भएको थियो कि अघिल्लो दिन ल है नाच्नुपर्छ भन्ने के थियो खास?
त्यस्तो कुरा केही पनि भएको थिएन, अन the स्पोटै हो। त्यहाँ गएँ अनि दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि नाच नाच भन्नुभयो होइन। अनि अलिकति अक्वार्ड त फिल हुँदो रहेछ, अरूको बिहेमा त मजाले नाच्ने हो, आफ्नो बिहेमा चाहिँ अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ। तर नाच्नु चाहिँ नाचेँ। फ्यामिली मेम्बर सबैजना कम्फर्टेबल बनाइदिनु भयो भने चाहिँ सहज हुँदो रहेछ कि।
हो,
त्यो लाज भन्ने नै हल्का त भइहाल्छ नयाँ दुलाई, तर फ्यामिली मेम्बर सबैले सपोर्ट गर्नु भएपछि त्यस्तो हुँदैन रहेछ।
तपाईँहरू चिन्जान त वर्षौँको चिन्जान होइन नि, यो वर्षभित्रकै हो भन्दै हुनुहुन्छ, भित्रकै?
होइन नि, चिन्जान भनेर चिन्जान देखेको त 8 महिना अगाडि हो, तर बोलचाल भएको आज 25-26 दिन भयो मात्र।
ए, देखेको मात्रै पनि 8 महिना हो, फेरि देखेको मात्रै त।
8 महिना देखेको मात्रै
कुरा गर्न थालेको त 15-16 दिनमै बिहे भएको हो। आजसम्म काउन्ट गर्दाखेरि चाहिँ त्यो 26-27 दिन भयो।
हो, 26 दिन।
त्योभन्दा अगाडि तपाईँले कहिले चाहिँ अर्जुन भुसाललाई फेसबुकमा कतै पनि देख्नु भएको थियो होला नि त, भिडियोतिर कति समय अगाडि
मैले चाहिँ त्यही हो, 8 महिना अगाडि मानव सेवाको त्यो बेलामा प्रत्यक्ष देखाएको थिएँ।
प्रत्यक्ष नै देख्नुभयो?
हामीहरूले नै उहाँहरूलाई सपोर्ट गरेका थियौँ, कोअर्डिनेसन गरेर अनि सपोर्ट गरेका थियौँ। अनि त्यही बेलामा उहाँले मसँग पनि कुराकानी गर्नुभएको थियो।
त्यो चाहिँ आमुने सामुने नै भयो। त्योभन्दा अगाडि कतै भिडियोमा ए हेर्नु भएको थिएन?
जस्ट जी पूजाजी देखिनँ मैले, किनभने म सामाजिक सञ्जालमा त्यति छैन नि त, फेसबुक खासै चलाउँदिनँ, अनि त्यही भएर मैले देखाएको थिइनँ कि।
ए ओके। कतिपय सामाजिक सञ्जाल हेर्नेले त सुख पाउनुहुन्न नहेरी, तर नहेर्नेलाई त दोष दिनु भएन।
भयो
अब धेरै भएको रहेनछ देखेको भेटेको। यति चाँडै विवाहमा मान्छेले त 2-4 महिना कुरौँ, 2-4 वर्षै कुरौँ भन्छन्, मान्छे चिन्न टाइम लाग्छ भन्छन्। तपाईँहरू यति छोटो समयमा चिन्जानु भएछ। के चिजले चाहिँ अर्जुन भुसाललाई चाहिँ पूजाजीको ठ्याक्कै दिमागमा पर्यो कि म उहाँलाई श्रीमती बनाउँछु भन्ने?
कि यो चिज कारण भन्ने हुँदो रहेछ।
उहाँको बोल्दै गर्दा केही समय बिताउँदै गर्दा
यो लेखेको कुरा पनि भन्छन्, त्यो पनि होला। अनि के लाग्यो भने उहाँ चाहिँ हरेक कुरामा एक्टिभ। मलाई पनि के चाहन्थेँ भने एज आफूले ल्याउने श्रीमती, आफ्नो जीवन सङ्गिनी एउटा असल बनोस्, आज घरमा आएर बस्ने मात्र होइन, आम नागरिकका लागि, आम हरेक जनताका लागि एउटा आइडल बन्न सकोस्। मेरो श्रीमतीले पनि समाजप्रति एउटा उत्तरदायित्व भएर निर्वाह गरेर काम गर्ने एउटा असल नारी बन्न सकोस् भन्ने चाहना थियो। किनकि मेरो आफूले गरिरहेको कर्म पनि त्यही थियो। त्यो कर्मलाई सपोर्ट गर्ने मान्छे चाहिएको थियो मलाई। सबभन्दा पहिला त मैले गरिरहेको कर्मलाई विश्वास गर्ने, रेस्पेक्ट गर्ने मान्छे भइदियोस् भन्ने चाहना थियो। अनि त्यो कुरा उहाँमा पाएँ। अब उहाँ आफैमा एउटा हँसिलो मान्छे हुनुहुन्छ, हाँसिरहनुहुन्छ। अब उहाँ चाहिँ एकदम इमान्दार लाग्यो। अब हुने बिरुवाको चिल्लो पात भने जस्तै कसैलाई चिन्नलाई वर्षौँ दिन लाग्दो रहेछ, एक हप्तामा 5 दिनमा पनि मान्छे चिनिँदो रहेछ। त्यस्तै उहाँलाई 5 दिन 7 दिनकै अन्तरालमा बुझ्न पाएँ। उहाँको बोली वचन, रहनसहन, उहाँले गरिरहेको कर्म अनि पढाइ लेखाइ सबै हेर्दै गर्दा यतिको नारी भए चाहिँ जीवन चल्छ है। हामी धेरै कुराहरू चाहन्छौँ, धेरै अपेक्षा राख्छौँ भने त्यसले मात्रै सम्भव छैन। यतिको नारी पनि एउटा असल नारी हो। आज केही कमी कमजोरी भए भोलि दुईजनाको सल्लाह सरसल्लाहमा एकअर्काको कमी कमजोरीलाई औँलाएर अघि बढ्न पनि सकियो, समाधान गरेर। होइन भने यतिको नारी भए पुग्छ भनेर एक साथमै डिसिसन गर्यो। डिसिसन गरेर नि यहाँ बिहा पनि टुङ्गियो, यस्तै छ, पुगिसक्यो, जान्छ, पाइन्छ।
आज 12-13 दिन पुगिसक्यो, 12-13 वर्ष पनि बिस्तारै पुग्दै गर्दा यसरी कुराकानी गर्न पाइन्छ होइन?
पाइन्छ पाइन्छ दुःखले।
ओके, यो निकै आज चाहिँ धेरै दुःखका कुरा, धेरै भनौँ न स्याडतिर जान्नौँ हामी, रमाइलोमै जान्छौँ। सुरुमै अहिले भन्यो नि सबै सबैलाई नमस्ते कुरा।
सबै सबैलाई
घरमा आइसकेपछि विशेष गरी यतातिर भन्छु, आज घरमा आइसकेपछि सबै सबैलाई भन्ने वर्ड कतिचोटि प्रयोग गर्नुभएको छ?
घरमा त युज भएको छैन, झुकेर नि भन्नु भएको छैन।
कहिलेकाहीँ झुकेर भन्नुहुन्छ कि छैन नि?
छैन।
दुवै परिवार एकदमै खुसी हुनुहुन्छ, दुवैजना खुसी हुनुहुन्छ, दुवैजनाको परिवार खुसी हुनुहुन्छ होइन? अब उहाँलाई चाहिँ जस्तो भोलि उहाँसँग हिँड्दै गर्दा कहिलेकाहीँ उहाँको भिडियो सम्हाल्ने भन्छ नि, कहिलेकाहीँ उहाँको घाँटी बस्ला अरे, कहिलेकाहीँ छुट्ला अरे, ल आज चाहिँ तपाईँले यो काम गरिदिनुहोस् भन्यो भने चाहिँ फेसबुकमा आएर उहाँको काम सम्हाल्न सक्नुहुन्छ कि नै तपाईँले? कहिलेकाहीँ चाहिँ इन्ट्रेक्सन गर्नु पऱ्यो दर्शकसँग, कुनै कुरामा बोलिदिनु पऱ्यो फेसबुकमा लाइभमा आएर उहाँले गरे जस्तो काम चाहिँ
सक्छु, मैले सक्छु
गर्नु त भन्नुभएको छैन अहिले नै।
भन्नु भएको छैन, तर म सक्छु।
ओके अर्जुन सर, सक्छु भनिसकेपछि अब सम्हाल्न त लगभग कहिलेकाहीँ पऱ्यो भने दिनुहुन्छ, दिनु पऱ्यो।
दिनै पर्यो। कसरी सुरुवात गर्नुहुन्छ त्यो चाहिँ जान्न मन छ।
होइन त्यो मैले त्यहीँ जाँदैछु। अब उहाँको त अब ठ्याक्कै उहाँले म अर्जुन भुसालै भन्नु त परेन, आफ्नो लय होला। तर आज चाहिँ मैले यो रमाइलो प्रसङ्ग भनिरहेको छु। अब सबै सबैलाई नमस्कार, म अर्जुन भुसाल, उहाँको यो एउटा ट्यागलाइन नै भइसक्यो होइन। यो चाहिँ तपाईँले भन्दाखेरि कस्तो सुनिन्छ होला, आज यो सुन्न चाहेको छु, दर्शक धेरैले सुन्न चाहनु भएको छ कि यो चाहिँ उहाँको शैलीमा तपाईँको आवाज हुने भयो, तर उहाँकै शैलीमा भन्नु पऱ्यो कि आज सकिन्छ होला? सक्छु त भनिसक्नु भएको छ कि जति लामो जान चाहनुहुन्छ जानुहोस् है, उहाँको शैलीमा।
ठिक छ। मलाई सबैलाई नमस्कार, म पूजा भण्डारी।
मिल्यो मिल्यो, आफ्नो शैली भयो।
मिल्यो, मिल्छ।
अर्को पवित्र काम तपाईँहरूले गरेको सामाजिक सञ्जालमा पनि छ, धेरै दर्शकलाई थाहा भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई केही रकम सहयोग गर्नुभयो, अलिक विस्तृत बताइदिनुहोस्। जस्तै सालीहरूले जुत्ता लुकाएको रकम पनि गइरहेको छ, अरू रकम कति गयो र केही सन्देश पनि जाओस् कि अब बिहे गर्ने जोडीहरूले यस्तै फजुल खर्च जुन हुन्छ बाहिरी कुराहरू, त्यो चाहिँ एउटा राम्रो काममा चाहिँ लाग्नु।
पक्कै पनि धेरै नै चाहना थियो गर्ने, प्लानिङ पनि थियो, तर सबै कुरा परिस्थितिले पनि त्यो मिलेन। अब हामी एउटा बिहा भयो, पुग्न नपुग्दै साथीहरूले अब जुत्ता फुस्नुभयो भन्दा पनि एउटा सद्भाव मायाले लिनुभयो। लिइसकेपछि एउटा चलन चल्ती जस्तो बनाएको छ। अब यो पुरानो संस्कार हो या होइन त्यो धेरै म विज्ञ पनि छैन, तर अहिले पछिल्लो समय जुत्ता लुकाउने जुन प्रथा छ त्यही क्रममा सालीहरूले जुत्ता लगिसकेपछि अब हिँड्ने बेलामा एउटा जुत्ता त चाहियो होइन, चप्पल मात्र लगाइएको छ, चप्पलमा आउने कुरो पनि रहेन, आउँदा त हुन्थ्यो, त्यही पनि सालीहरूले नमान्ने लिनुहोस् लिनुहोस् भन्ने रहेछ।
चाहियो।
अनि सम्झना स्वरूप हामीले 10,000 रुपियाँ उहाँहरूलाई सम्झना स्वरूप दिएका थियौँ। कुनै नियत उहाँहरूले रङ्गशालालाई सहयोग गर्नुहोस् कहीँ दिनुहोस् भन्ने चाहनाले होइन, मेरो परिवारले सम्मान स्वरूप दिएको रकम थियो। त्यसपछि मेरो साथी महेन्द्रजी हुनुहुन्थ्यो, महेन्द्र बास्तोलाजी, उहाँले फेरि 10,000 रुपियाँ साथीको बिहे हो, म आफ्नो व्यक्तिगत फेरि उहाँहरूलाई सालीहरूलाई दिन चाहन्छु भनेर दिनुभयो। 20,000 रकम भयो। 20,000 भइसकेपछि सालीहरूले त्यो सरप्राइज जस्तो, अझ मसँग कुरा पनि भएको छैन, मसँग चिन्जा नै थिएन यिनी साली हुन् भन्ने पनि मलाई थाहा थिएन कि, पहिला न चिन्जान न बोलचाल केही पनि थिएन।
ए।
अब उहाँहरूले एक्कासी चाहिँ यो रकम चाहिँ हामी धुर्मुस सुन्तली फाउन्डेसनलाई डोनेसन गर्न चाहन्छौँ भनेर डोनेसन गर्ने कुरा सुन्दै गर्दा म आफै आश्चर्य परेँ। एउटा विशाल हृदय, एउटा सानसानै उमेरका सालीहरूले त्यो निर्णय गर्दा खुसी लाग्यो। उहाँहरूको चाहना धुर्मुस दाईकै हातमा दिने चाहना थियो, धुर्मुस दाई पनि पुग्नु भएको थियो, तर धुर्मुस दाई अलिकति अगाडि छिटो निस्किनु भयो, त्यस कारणले उहाँको हातमा पनि दिन पनि असमर्थ भइसकेपछि मलाई नै त्यो पैसा चाहिँ तपाईँ रङ्गशाला निर्माण अभियानमा हुनुहुन्छ, जोडिनु भएको छ, अभियन्ता पनि हुनुहुन्छ, भिनाजुकै हातबाट पुऱ्याइदिनुहोस् भन्नुभयो र मलाई एउटा भिडियोमा बोल्न पनि लगाउनु भयो। त्यहाँ भिनाजु यहीँ बोल्न पऱ्यो, आजै बोल्न पऱ्यो भन्नुभयो, फेरि बोलेँ। त्यसरी आएको रकम थियो। त्यसपछि हामी त्यो रकम 20,000 सालीहरूकै नाममा, 5जना सालीहरूको नाममा चाहिँ अहिले आरती, स्नेहा, आकृति, सोमिया अनि
अनि अनिसा।
अनिसा, मैले नाम याद गरेँ, उनीहरूको नाममा हामीले 20,000 जम्मा गऱ्यौँ र हामीलाई आशीर्वाद स्वरूप प्राप्त केही रकम त्यो एउटा हाम्रो संस्कार जस्तो टिकाटालो गरेर दिने हुन्छ, त्यसमा आशीर्वाद गरेर अग्रजहरूले राखिदिएको रकम रहेछ, त्यसमध्येबाट 31,000 रुपियाँ पनि त्यही अभियान जहाँ जोडिएका छौँ। ठुलो रकम त होइन, तर एउटा सद्भाव जोडेको, एउटा मन जोडेको त्यो रकम 31,000 र 20,000 गरेर 51,000 रुपियाँ हामीले दिएका हौँ। दिएको भन्न पनि मन लाग्दैन, त्यो केही पनि होइन, दिए जस्तो पनि होइन, सम्झिएर एउटा अभियान बनोस्। आज राष्ट्रिय कलाकार धुर्मुस सुन्तलीले जुन अभियानको नेतृत्व गर्नुभएको छ, त्यही अभियानमा जोडिएको एक यात्रीका नाताले त्यो अभियानको शुभकामनासहित शुभेच्छा प्रकट गरेको हो। आज आशीर्वाद स्वरूप हामीलाई प्राप्त आशीर्वाद हो नि त, त्यो रकम कति छ भन्ने कुरा रहेन कि आशीर्वाद स्वरूप दिएको 1 रुपियाँ पनि ठुलो हो। पुरस्कार पाउँदै गर्दा कसैले लाख पाउला, कसैले 1 रुपियाँ पाउला, पुरस्कार पुरस्कार नै हो कि ठुलो हुन्छ। हामीलाई आशीर्वाद स्वरूप पाएको त्यो पनि त्यही जोडौँ भनेर जोडेको हो, हाम्रो मन जोडेका हौँ। पैसा कति गयो होइन, मन रङ्गशालालाई छ। अब कतिले भन्नुभएको थियो त्यो पैसा बिरामीलाई दिएको भए नि हुन्थ्यो भन्नुभएको थियो। बिरामीलाई नदिने होइन, दिने चाहना छ। हामी विभिन्न अभियान अन्तर्गत सहयोग गरिरहेका छौँ। मैले एउटा यादगार बनाउन चाहेको हो, एउटा रङ्गशाला निर्माण अभियान अहिले कोभिडको महामारीमा पनि निकै पीडामा गुज्रिएको छ, त्यसमा होस् भनेर दिएको हो। फेरि बिरामीहरूलाई पनि सम्झिएको छु। विभिन्न अभियान मार्फत सहयोग गरिरहेको अवस्था हो। अझ आगामी दिनमा हामीले गर्नेछौँ पक्कै पनि।
गरिरहनु भएको र गर्नु पनि हुन्छ। र यो कुराबाट चाहिँ के सन्देश जानु पर्यो भन्दा अन्य हुनेवाला साथीहरूले पनि ध्यान दिनुहोस् है, होइन, अथवा अन्य भनेको पवित्र कामको लागि चाहिँ यो कुरा चाहिँ बुझ्नु आवश्यक चाहिँ छ, होइन।
त्यो त उहाँहरूको विचार, यो आवश्यक छ।
अर्को कुरा अब अन्तिम अन्तिम कुराकानी गरौँ, होइन। मैले अहिले रमाइलो भनिसकेको पऱ्यो, धेरै भावनातिर पनि नजाउँ। अब मैले अहिले भन्नु खोजेको चाहिँ सामाजिक अभियन्ता भन्ने बित्तिकै खालि अभियानमा मात्रै हिँडिरहने, उसको चाहिँ परिवार कसरी चल्छ होला अथवा आर्थिक पाटो कसरी चल्छ होला भन्ने चाहिँ धेरैलाई गाह्रो। जस्तो अहिले पनि सीताराम कटेल धुर्मुस जो देशकै लागि भनेर कुदिरहेका छन्, होइन, आम्दानी कस्तो छ होला भन्ने दर्शकले सोच्नुहुन्छ। विशेष गरी तपाईँकै कुराकानी गरौँ, धेरै समय अगाडिदेखि सामाजिक अभियन्ता भएर हिँड्ने, अर्काले दिएको पैसा ठाउँमा लगेर पुर्याइदिने, होइन, इमान्दारीपूर्वक, तपाईँ चाहिँ कसरी चल्ने त? अब त यहाँ त परिवार चलाउनु पर्ने भयो, पहिल्यैदेखि अब त घर त चलाउनु पर्ने थियो, थपिनु भयो नि त उहाँ, अलिक जिम्मेवारी बढ्यो।
पक्कै पनि
अब पहिले त छ यो कुरा है, यही कुरा तपाईँलाई के लाग्छ? अब जस्तै आम्दानीको पाटोमा त अहिले कुनै जागिर होइन यो, होइन, गाह्रो छ नि त, एक रुपियाँ पनि हिनामिना गर्नु भएन यस्ता कुराहरूमा।
भएन।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई कि यो सामाजिक अभियन्ता भन्ने कुरा केही पर्सेन्ट गर्नुहोस् तर अरू पनि काम गर्नुहोस् भन्ने गर्नुहुन्छ कि, अथवा यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
फर्स्टमा अब उहाँको पनि बिजनेस छ अलरेडी नै गरिरहनु भएको छ। अनि अब चाहिँ अझ अलि राम्रो म पनि थपेँ नि त। अनि अघि हजुरले भन्नुभयो बिहे गर्ने बित्तिकै जिम्मेवारी थपियो भनेर, that means चाहिँ बिहे गर्ने बित्तिकै चाहिँ श्रीमानले नै श्रीमतीलाई पाल्नुपर्छ भन्ने कन्सेप्टको मान्छे होइन म। सके श्रीमतीले नै श्रीमानलाई पाल्ने, श्रीमानले नै श्रीमतीलाई पाल्ने भन्ने कन्सेप्टको मान्छे हो म चाहिँ। अनि फर्स्टमा चाहिँ आर्थिक पाटो नै बलियो हुनुपर्छ कि देशलाई बनाउँछु भनेर हिँड्दै गर्दा चाहिँ फर्स्टमा आफ्नो घर बन्नुपर्छ होइन। अनि त्यसमा नि अब अहिले त कलियुग हो होइन, अहिले त जे गर्दा नि पैसा चाहियो भनेपछि फर्स्टमा चाहिँ आर्थिक पाटो बलियो हुनुपर्छ। अझ राम्रो उहाँको बिजनेस छ त्यसलाई अझ अगाडि बढाउने, अरू अरू बिजनेसहरू गर्ने भनेर प्लानिङ छ।
ओके, भनेपछि यदि भने झन् अब मैले भने नि जस्तो उहाँले भने जस्तै श्रीमानले श्रीमतीले पाल्नु भएन, अब त थपिनु तपाईँलाई सजिलो भएछ, दुःख होइन सजिलो भयो, उहाँले पालिदिइहाल्नुहुन्छ नि भने जस्तो के, यदि तपाईँले सक्नु भएन भने, किनकि उहाँ त्यत्तिको अब्बल मान्छे। यो विषयमा पनि तपाईँको राय बुझौँ, धेरैले पनि भन्नुभएको छ होला होइन, अर्जुन भाइ तपाईँ यसरी हिँड्नुहुन्छ, तपाईँ आफूलाई कसरी आम्दानी हुन्छ भनेर धेरै प्रश्न गर्नुहुन्छ, यो विषयमा के भन्नुहुन्छ?
हो। अब पक्कै पनि म चाहिँ सामान्य जीवनशैली जिउने मान्छे हो। कतिलाई लाग्ला यिनीहरू हिँड्छन् डुल्छन्, लाखौँ खर्च भयो होला भन्ने लाग्ला, कतिले अभियानबाट पैसा पायो होला भन्ने छ। आजको दिन चाहिँ एक रुपियाँ कुनै अभियानबाट लिएको पनि छैन। रङ्गशाला निर्माण अभियानमा जोडिएको छु विगत लामो समयदेखि, करिब 2 वर्ष भयो कुनै अभियानमै म अरू अभियानमा जोडिएकै छैन। रङ्गशालाबाट अर्जुनले कति पाउँछ कति बोल्छ भन्नु, आजका दिनसम्म रङ्गशाला निर्माण अभियानबाट एक रुपियाँ एक पैसा मैले लिएको रहेछु, कोही प्रमाण छ भने पनि सार्वजनिक गरियोस्, म जस्तो सुकै सजाय भोग्न तयार छु। र अरू अभियानबाट पनि आएका रकम हामीले सामाजिक सञ्जाल मार्फत दिएका छौँ, अवगत गराएका छौँ। यो आफ्नो पाटो भयो। पहिलेदेखि एउटा सामान्य हामी बिजनेस गरिरहेका छौँ जसले मलाई पुग्छ, परिवार छ, घर परिवार छ, खाना लाग्न पर्ने त परिवारबाटै म्यानेज भएको छ। म हिँड्दै गर्दा पनि सिम्पल हिँड्ने मान्छे, अब अहिले अब गाह्रो छ। हिजोका दिनसम्म त सहज तरिकाले एक्लो जिन्दगी, साथीभाइ हामी सबै अभि हिँड्थ्यौँ अब आफ्नो कर्ममा, हाम्रो आफ्नै अफिसले पनि हामीलाई चाहिँ म्यानेज गरिरहेको थियो। तर अब चाहिँ उहाँले अघि भने जस्तै अब अलिकति आफ्नो व्यवस्थित बिजनेस, करिब 4 वर्ष अगाडि हामीले खाद्यान्न सप्लायर्स आफ्नै नाममा खाद्यान्न सप्लायर्स स्थापना गरेका थियौँ। अहिले 24 कोटीमा पनि यसको अफिस छ। यसले ओखती साबुन लगायतका विभिन्न सामग्रीहरूको रिटेलिङ गर्ने, मार्केटिङ गर्ने गर्छ, बिजनेस गर्ने गर्छ त्यो कम्पनीले, जुन हाम्रो साथीहरू हामी मिलेर कर्म गरिरहेका छौँ। यसलाई अझै व्यवस्थित बनाएर अझ राम्रो गर्ने प्लानिङ छ र लाग्छ। जति कतिले धेरै प्रश्न गर्दाखेरि मलाई आनन्द फिल हुन्छ कि यो जिज्ञासा, यो चासो, अर्जुन अझ सम्पन्न भएर अघि बढिदियोस्, राम्रो गरिदियोस्, अभियान पनि राम्रोसँग चलाओस्, उसको पर्सनल जिन्दगी पनि राम्रो बनोस् भनेर जसरी शुभेच्छासहित कमेन्ट गर्नुभएको छ, त्यही कमेन्टलाई मध्यनजर गर्दै अब आफ्नो पनि व्यावसायिक पाटोलाई मजबुत बनाउने, सामाजिक अभियानलाई अझ मजबुत बनाएर हिँड्ने प्लानिङ छ। आजका दिनसम्म घर परिवार सबैबाट ठिक थियो, अब चाहिँ अब श्रीमती ल्याइसकेपछि बुवा आमासँग पनि माग्न नमिल्ने, त्यस कारणले अब आफ्नो बिजनेसलाई व्यवस्थित बनाएर सामाजिक अभियानमा हुनुहुन्छ।
ओके, अब चाहिँ सँगसँगै हामी देख्न पाइन्छ सामाजिक अभियानमा जस्तै अलिक आफ्नो ठाउँभन्दा अलिक बाहिर, जिल्ला बाहिर जानु पऱ्यो भने तपाईँलाई कतिको आतुर हुनुहुन्छ? जस्तो उहाँसँगै जस्तो केही समय अगाडि विभिन्न वृद्ध आश्रमसँग सम्बन्धित रहेर अथवा रङ्गशाला सम्बन्धित रहेर मेची महाकाली नै अभियान यात्रा गर्नुभएको थियो, त्यस्तै यात्रामा चाहिँ जानु कतिको आतुर उहाँसँगै?
मलाई इच्छा छ, त्यो जानलाई इच्छा छ, अब कुनै टाइममा गइन्छ पनि होला। त्यो भन्दै गर्दा अब बिहे गरिसकेपछि मेरो रेस्पोन्स पनि छ नि त। अब हिजोको दिनमा पो एक्लै थिएँ, हिजोको दिनमा मैले पनि सामाजिक क्षेत्रमा काम गरिरहेको, महिनौसम्म नहिँडे पनि हिँडिन्थ्यो गरिन्थ्यो होइन। भनेपछि अहिले चाहिँ फ्यामिली पनि छ, उहाँहरूलाई पनि टाइम, अनि त्यसपछि सामाजिक क्षेत्रमा पनि टाइम, त्यो म्यानेज गरेर हिँड्नुपर्छ।
ओके, दर्शकले प्रत्यक्ष भेट्ने मौका पाउनुहुन्छ हिँड्दै गर्दाखेरि।
पाउनुहुन्छ।
अब अन्तिममा कुराकानी गरौँ, यो जस्तो आज चाहिँ विशेष गरी हामीले विवाहसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ, अरू प्रसङ्गमा कुनै अभियानमा भेट्दै गर्दाखेरि अभियानको विषयमा कुराकानी गऱ्यौँ। समग्रमा अहिले पनि केही भन्न बाँकी छ दर्शकलाई प्रश्नहरू? किनकि हुन्छ तपाईँको टिकटक सामाजिक सञ्जालमा धेरै प्रश्न आए, आन्सर दिन भ्याउनु भएको छैन होइन? कतिपयले केही आलोचना गरे होलान्, कतिपयले बधाई पनि दिइरहेका छन्। आलोचना यस अर्थमा कि अब तपाईँका सबै शुभचिन्तक हुन्छन् भन्ने छैन नि त होइन? केही अन्तिममा तपाईँले म्यासेज छोड्नुपर्ने?
केही छैन, सबैलाई जो जसले कमेन्ट गर्नुभएको छ, शुभकामना दिनुभएको छ, कतिले प्रश्न तेर्साउनु भएको छ होइन, प्रश्न विभिन्न आएका छन्, ती आफ्नो पाटोमा रहे। मैले तिनलाई सबैलाई सकारात्मक रूपमा लिएको छु, त्यसलाई मनमा लिएको छु, शुभेच्छाका रूपमा लिएको छु। म कहिल्यै पनि कसैका कमेन्टलाई रिप्लाई गर्ने मान्छे हो र कसैको कमेन्टलाई मैले मनन गर्छु, मनमा लिन्छु र त्यसलाई चाहिँ रियाक्सन गर्ने, रियाक्ट गर्ने मेरो ह्याबिट छैन। त्यसलाई मैले आफ्ना कमजोरी भए सच्याउने गरी अघि बढ्छु। हिँड्ने मान्छे हो लड्ने, पढ्ने मान्छे हो फेल हुने, नजान्न सक्छु, नबुझ्न सक्छु, सिकाइदिनुहोस्। कमेन्ट गरेर मात्रै हुने पनि होइन, होइन? हामी त यहीँ छौँ नि त, म यहीँ छु, फोन गर्नुहोस्, भाइ यसो गर्नुपर्छ भनेर सल्लाह दिनुहोस्। त्यस कारणले तपाईँहरूको कमेन्ट मेरो मनमा छ, तपाईँहरू मेरो मनमा हुनुहुन्छ, गाली गर्नुहोस्, पिट्नुहोस्, जे जे गर्न गर्नुहोस्, माया गर्नुहोस्। तपाईँहरूको भाइ हो, तपाईँहरूको छोरा हो। मैले आफ्नो सिङ्गो जीवन तपाईँहरूलाई सुम्पिएको छु। कहाँसम्म कति गर्न सक्छु आफ्नो ठाउँमा छ। म पनि एउटा ठुलो दुर्घटनाबाट बाँचेको मान्छे हुँ। सायद आज सबैले मर्यो भनेर आश मारेको मान्छेले नयाँ जीवन पाएँ, नयाँ जिन्दगी पाएँ। यो नयाँ जिन्दगी केही न केही राष्ट्रका लागि गरौँ भनेर कर्तव्य पुरा गर्न हिँडेको। मैले बारम्बार भन्छु, म सामाजिक अभियन्ता होइन, समाजसेवी होइन, म एक नागरिक हुँ, एक युवा हुँ। यो माटोमा, यो धरतीमा जन्मिसकेपछि राष्ट्रका लागि गर्नुपर्ने एउटा कर्तव्य पुरा गर्न लम्किएको एक यात्री मात्र हुँ। मलाई समाजसेवीको टाइटल नदिनुहोस्, मलाई सामाजिक अभियन्ताको टाइटल नदिनुहोस्, एक युवा हो, यो नेपाली युवा हो भन्ने एउटा रूपमा लिनुहोस्। त्यही कर्म पुरा गर्ने यात्रामा छु। आजका दिनसम्म 0.001% नै काम गर्न सकेका छैन, केही गरे पनि होइन, एउटा माध्यम बनायो हो। देश विदेशमा बस्ने आम नागरिकले अर्जुन भाइ छ है, त्यसलाई विश्वास गरौँ भनेर विभिन्न अभियानमा जोडिनु भएको छ। त्यही मध्यस्थताकर्ता एउटा पुल बनेर काम गरिरहेको हो, विभिन्न समस्यामा रहेकाहरूको आवाज बनेको मात्र हो। र हार्दिक खबर, निकै आफैमा एउटा चर्चित, आफैमा एउटा लोकप्रिय च्यानल हो, जसले यसरी नै हरेक मोटिभेट गर्ने विभिन्न इस्युहरूमा, सामाजिक अभियानका इस्युहरूमा आज जसरी आवाज बनेको छ, आज कलाकारिता क्षेत्रको एउटा अग्रणी मिडिया बनेको छ। आदरणीय आर्टिस्ट खबरको सिङ्गो टिम, गोपीजी लगायत सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। अग्रणी मिडियाका रूपमा जसरी दर्ज हुनुभएको छ, यो स्थायित्व, यो एउटा स्थापित मिडिया अझ स्थापित बन्न सकोस्, यो शुभेच्छा छ। र आज आफ्नो वैवाहिक जीवनको कुराकानी गर्न पाइयो, केही कुराहरू भन्न पाएँ, हाँसो खुस रमाइलो भयो। सबैलाई नमस्कार पनि फेरि आज धेरै दिनपछि भन्न पाएँ, यो 15-16 दिनको ग्यापमा भन्न पाएँ, अत्यन्तै खुसी छु। अघि तपाईँले भने जस्तै म सबैलाई सम्मान गर्छु, सबैलाई रेस्पेक्ट गर्छु, मात्र एउटै सोच छ, कोही नागरिक पीडामा बस्न नपरोस्, सकेसम्म सहयोग गर्छु। र अन्तिममा फेरि भन्छु कि धेरैले आशा गरेर फोन गर्नुहुन्छ, कतिको सहयोग गर्छु भन्दा भन्दै सकेका छैन, अनि त्यो सहयोग नगर्दा उहाँहरूको मन दुखेको हुनसक्छ। म क्षमा चाहन्छु, म सरकार होइन, म केही होइन, एउटा व्यक्ति हुँ। व्यक्तिले गर्दै गर्दा सम्भव भएसम्म गर्ने प्रयास गर्दै गर्दा आजका दिनसम्म सहयोग पाएर नयाँ जीवन पाउनुहुनेहरूलाई पनि हार्दिक बधाई हाम्रा माध्यमबाट, हाम्रो पहलबाट, र कतिलाई प्रयास गर्दा गर्दै पनि भएको छैन, उहाँहरूलाई आगामी दिनमा गर्नेछु। सबैको मलम बन्ने प्रयास जारी नै रहन्छ।
ओके, अन्तिम केही तपाईँको लिउँ। अब उहाँ त बोलिरहने मान्छे, छोडिदियो भने उहाँलाई 1 घन्टासम्म बोल्नुहुन्छ, जान सक्छ होइन।
1 घन्टा जान्छ, 2 घन्टा पनि जान्छ।
उहाँले भन्न पर्ने पनि धेरै छन् नि त, किनकि 15 दिनसम्म धेरै भन्न, 13-15 दिनसम्म भन्न पाउनु भएको छैन होइन। त्यस कारण धेरै विषयवस्तु छन् उहाँसँग। अन्तिममा तपाईँले आफ्ना भनौँ न, आज त अलिक तपाईँलाई चिन्ने अलिक बढी हुनुभएको छ अहिले होइन, धेरै दर्शक हुनुभएको छ, फ्यान हुनुभएको छ, शुभचिन्तक हुनुभएको छ, उहाँहरूलाई अहिलेसम्म के भन्नु छ भने भनिदिनुहोस्।
हजुर। हाम्रो जोडीलाई चाहिँ सबैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ त सामाजिक क्षेत्रमा काम गर्ने पहिल्यैदेखि चिनिसक्नुभयो, अब त प्लस म अब अर्जुन भुसालको श्रीमती भनेर पनि चिनिरहेको छु नि त होइन। त्यही भएर
त्यो भन्दा नि अब पूजा भण्डारी भनेरै चिनिने हो, मलाई त्यसमा गर्व लाग्छ।
होइन ठिक छ, त्यो उहाँको इच्छा, उहाँलाई पनि मेरो नामबाट चिनोस् भन्ने इच्छा छ, तर मलाई मेरो श्रीमानको नामबाट चिनिन पाउँदा पनि छुट्टै खालको गर्व छ क्या, त्यसमा खुसी छु। अनि सबैजनालाई चाहिँ हामी पनि अब आगामी दिनमा चाहिँ एउटा राम्रो जोडी भएर समाजको लागि केही काम गर्ने जोडी भएर निस्किनेछौँ। हजुरहरूको साथ, सपोर्ट, माया सधैँ पाइरहेको, अनि हाम्रो पनि माया हजुरहरूलाई छ सधैँ नै, सधैँभरि राम्रो काम गर्न सकौँ समाजको लागि, देशको लागि, सबैको लागि। ए हस्, धन्यवाद।
हस्, thank you so much. तपाईँहरू दुईजनाले पनि समय दिनुभयो आर्टिस्ट खबरको लागि, धेरै धेरै आभार प्रकट गर्छु।
धन्यवाद।